त्यहीँ थोरै थोरै उठाउँदै गर्दा हुन्छ होइन, तर अझै पनि एकचोटि चाहिँ 300देखि 320सम्म आउँछ कि 20 त अब हिजो अस्ति कहिले झन्डै झन्डै थोरै 1900मा आइपुग्यो होइन,
अन्त
तपाईँहरूले अप्पर तामाकोसी बढेन बढेन भन्नुहुन्छ, किन बढेन है?
उठाउँदै गर्नु
यो नबढ्नुको कारण
त्यो ठ्याक्कै बिचमा थियो क्या, अनि मैले तिमीलाई उठाउनु के गरौँ भने पर्खिनु है दाजु भन्यो, हिँडिदियो क्या।
होइन, फेरि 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 उठाउँदा हुन्छ। यो के अरे आरएसपिएल
सर्ट टर्मको लागि थियो त,
300देखि 320 आउन्जेलसम्म उठाइराख्दा हुन्छ हौ आरएसपिएल
सर्ट टर्मको लागि।
सर्ट टर्मको लागि, 25-30%को लागि।
तिमीले 320 थियो सर्ट टर्मको लागि भनेको थियौ क्या।
यति हो, 391भन्दा तल चाहिँ नआउनु पर्ने आरएसपिएल, त्योभन्दा तल आयो भने चाहिँ अब गुड बाई।
200, ए, 300 होइन, 200।
390भन्दा मुनि आएर थोरै थोरै गर्दै अनि चट्टसँगले एकचोटि 50%मा बेच्दा भयो, 50% 50-60%मा।
मलाई हिजै उठाउन मन लागेको थियो
तर आज हामीले यहाँ विभिन्न कम्पनीहरूका टेक्निकल हेर्दै गर्दा र सुन्दै गर्दा के सुन्यो भने अधिकांश हाइड्रो पावर सेक्टरहरूका स्टकमा साथीहरूको लगानी रहेछ भन्ने कुरो बुझियो। र अर्को कुरो भनेको चाहिँ लाइफ इन्सुरेन्समा एउटा भन्दा नाम आएन, जसको नाम हो
एसआरएलआई।
सानिमा, सानिमा बाहेक अरू कुनै पनि आएन।
सानिमाको के भयो कुरो, कतिसम्म आउँछ अरे?
त्यसको कुरो आएको छ 70-75सम्म कुरो आएको छ आजको दिनमा। त्यसपछि गएर रिइन्सुरेन्सतिर कुरो आएन, नन लाइफतिर आउँदै आएन, माइक्रोमा एक दुईवटा आयो साथीहरूको।
हेन्जो भाइले यहाँ छ।
आज बाई हानियो 400 मारे, ल राम्रो गर्नुभएको छ, हाम्रो 410कै छ फेरि पनि। ल ठिक छ, कमेन्टमा नि मैले ध्यान दिइरहन्छु। छु। अधिकांश साथीहरूको हाइड्रो पावरमा लगानी हुँदै गर्दाखेरि दुई चारजना पनौतीहरूले हाइड्रो फिनिस भन्दैमा हाइड्रो चाहिँ फिनिस हुँदैन। हाइड्रो अबको 10 वर्षमा 27देखि 30 हजारको इन्डेक्स चाहिँ तय गर्नलाई एकदम रेडी भएर बसेको छ। त्यो भन्दै गर्दा भोलिदेखि नै तपाईँहरू चाहिँ बुम बुम किन भएन भनेर चाहिँ मलाई नसोध्नु होला। हाइड्रोको भविष्य एकदम सुनिश्चित छ। भोलिका दिन हाम्रो नेप्सेमा लिस्टेड कम्पनीहरूमध्ये सबैभन्दा फन्डामेन्टल बनेर जाने सम्भावित स्टकहरू नै हाइड्रो पावरबाट निस्किन सक्छन् र त्यति हो कुराहरू। हेर्नुहोस्, हाइड्रोलाई चाहिँ तपाईँहरू त्यति लुतेल लङ्गडो चाहिँ नसोचिदिनुहोस्। हाइड्रोभित्र यस्ता कम्पनीहरू पनि छन् कि तपाईँहरूले अहिले फन्डामेन्टल सेक्टरका रूपमा हेरेका स्टकहरूभन्दा धेरै गतिला स्टकहरू छन्। कि कसो पिपिजी?
अप्परको कुरो एकदम एकदम सही हो है। यो अप्पर चाहिँ फिनिसै हो है,
अबर चाहिँ फिनिसै हो पिपिजी।
अप्पर चाहिँ फिनिसै हो, फिनिसै हो।
नभनिदिन, सिम्पल त आउँदै आउँदैन अप्पर फिनिस भन्नुभयो अन्त अनि।
होइन भनिदिनु पऱ्यो नि, सधैँको राम्रो कहाँ हुन्छ त अनि।
होइन होइन, यस्तो छ, ल सुन्नुहोस् सुन्नुहोस्, अप्पर हाम्रो पिपी दाइले फिनिस भन्नुभएको छ होइन। अब यदि तपाईँहरूलाई अप्पर फिनिस भन्दै गर्दा के डाउट छ भने हान्जो राजाबाट पनि सुनौ न त। हान्जो राजालाई के लाग्छ अप्परको टार्गेट? तपाईँले पनि तलै देख्नु भएको छ कि माथि जाने देख्नु भएको छ कि हान्जो राजा? यदि हान्जो राजाको पनि टार्गेट अप्परको चाहिँ एकदमै तलतिर चाहिँ देखियो भने चाहिँ हामी यो स्टक्सबाट चाहिँ खासै लामो समय बस्नु चाहिँ उपयोग मैले ठान्दिनँ। हान्जो राजा हजुरको के छ अप्पर तामाकोसीमा राजा?
अप्पर तामाकोसी धेरै भनेको 170-80सम्म आउन सक्ने प्रोभाबिलिटी उत्तिकै आएछ।
हो सही हो, 75देखि 80सम्म यो टाइम हिँड्नु गर्छ है।
एकदम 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 तपाईँहरूले चाहिँ अप्पर तामाकोसी किन बढेन किन बढेन, 190 200को स्टक्स हो यो, अहिलेसम्म त्यहीँ थलिएर बसेको छ 8-10 महिना भन्दै गर्दा यसमा केही नराम्रो तपाईँको न्युज अथवा नराम्रो रिपोर्टहरू आउँदैछ, त्यो हिसाबले नै यो बढ्न नसकेको हेर्नुहोस् होइन। लगभग पिपी दाईको कुरा पनि सुन्यो हामीले, तपाईँहरूलाई डाउट लागेको भए चाहिँ
तर यसको 75मा त यो टेक्छ जस्तो लाग्छ मलाई होइन, 175 टेक्छ जस्तो लाग्छ होइन, किनकि राम्रो छैन यसको यो छाँटकाट, यो रेखाहरू राम्रा छैनन् होइन।
हो एकदम एकदम एकदम।
अब यो 75 80सम्म यो लान्छ यो लान्छ।
अब म आफै तपाईँको लगभग 12 महिनादेखि अप्पर तामाकोसी होल्ड गरेर मैले 200मा फालेर बसेको मान्छे हो अहिले म, हेर्नुहोस् यो स्टक्सबाट होइन।
कहिले फ्याल्यो फेरि भाइ? फ्यालिसकेको हो र?
यो मैले फ्यालिसकेँ कृष्ण दाई फ्यालिसकेँ दाई मैले।
ल ठिक छ, त्यो चाहिँ मैले के भनिदिएँ भने 195 तल नजाला, त्यहाँदेखि तल गएछ भने तपाईँहरू बुझ्नु।
जान्छ
100तिर 90
होइन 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 होइन,
जान्छ जान्छ,
100तिर 90
अब पिपी दाई र हान्जो राजाको कुरा आइसकेको छ होइन।
100% जान्छ।
हामीले पिपी दाईबाट चाहिँ केही अब अलिकति बायसनेस छ कि भन्ने हिसाबले हान्जो राजासँग कन्फर्मेसनको लागि पनि सोधेको।
एक सय एकछिन भाइ।
लगभग हान्जो राजाको पनि 70 60-70को रेन्जसम्म आइसक्यो होइन। लगभग त्यही हो। अब अलिकति किन भन्दाखेरि बढ्नै नखोजेको स्टकमा चाहिँ केही नराम्रै भएर नबढेको होला भन्ने तरिकाले नै बुझ्नुपर्ने हुन्छ क्या हामीले चाहिँ। यो चाहिँ अलिकति झर्ने नै देखियो।
यसमा बाहिर देखिन्न के, बाहिर स्ट्रङ छैन कि यसमा,
एकदम एकदम दाइ,
170, 160देखि 180सम्म आइपुग्यो भने चाहिँ राम्रोसँग बढ्छ।
अब पिपिजी अब सबै स्टकहरूको
तर किनिराख्नु पर्ने ठाउँमा चाहिँ छ, त्यसरी बुझ्नु न, बटुल्दै गर्ने ठाउँमा।
सबै यहाँ सुन्नु न, सबै स्टकहरूको हेरियो होइन, यहाँ सुन्नुहोस् न, मेरै नाम लेखेको स्टक पनि हेरौँ नि त, अब के जाँदो रहेछ।
होइन होइन, सिम्पललाई पनि बोलाएर कुरो गरौँ न हौ।
एचआइडिसिएल।
एचएफपिसी छुट्याइराखेर छ है।
होइन, एचआइडिसिएल पी, एचआइडिसिएल
अनुराग दाइले एचआइडिसिएलपी 1000 पुग्ने स्टक चाहिँ हामीले नहेरिकन बसेका छौँ।
1000 पुग्दैन, सस्तै हुन्छ यो त। तर आजको भोलि भने
गुहार गुहार मार्केट सिद्धियो, गुहार गुहार।
अनि सिद्धियो त 4 5 कति भइसक्यो, 7 भइसक्यो अहिलेसम्म सिद्धियो भनेर आउनुहुन्छ कि अघि दिउँसो 3 बजी सिद्धियो दाजु।
होइन, एकछिन है ल, एकछिन है, एकछिन है, हल्ला नगर्नुहोस् है। एचआइडिसिएल पीको कुरो हुँदैछ यहाँ होइन, एकदम राम्रोसँग हेर्नुहोस् है, यो नि राम्रोसँग हेर्नु पर्ने स्टक हो होइन पिपिजी।
तपाईँ नाफामा कि घाटामा अहिले भन्नु त मलाई, अनि म भन्छु पहिला।
होइन, यो त 197 हामी किन्ने हो, नाफा न घाटा।
नाफामा
तपाईँको मुखमा दुध र भात।
आउँदैन त्यहाँसम्म, आउँदैन त्यहाँसम्म।
अनि के
200बाट तल झरेपछि किन्न थाल्नुहोस् ल, यति भने मैले।
ल ठिक छ हो, म चाहिँ 197मा आउँछ कि भनेर।
1000 चाहिँ पुग्छ पुग्दैन पिपी दाइ?
200बाट तलतिर झरेपछि किन्न थाल्नुहोस्।
1000 पुग्ने क्यान्डल चाहिँ कहीँ बनेको छ कि छैन यसको?
एचआइडिसिएल पी 1000 पुग्छ, पुग्छ, 1000 पुग्छ, 1000 चाहिँ पुग्छ है, फेरि पुग्छ, 1000 चाहिँ पुग्छ है,
1000 पुग्छ। नेप्से चाहिँ कति सय पुग्दाखेरि लगभग 10,000 पुग्दा त होइन नि।
1000 चाहिँ।
10,000 पुग्नु पर्दैन कृष्णजी, 600 300को स्टक 2100 पुग्दा नेक्स्ट 3000 कटेको छैन।
तपाईँ कस्तो कतै छैन, अनि तपाईँले के भन्नु यस्तो हुन्छ।
अनि तपाईँहरू के भन्नुहुन्छ? हिजो हेर्नुहोस् त, 3000बाट घट्दै गर्दाखेरि 3 गुणा 4 गुणा 5 गुणा भयो डेभलपमेन्ट बैंकहरू हो, त्यस्तै हुनसक्छ।
तर यहाँ पिपी एउटा कुरो समस्या छ के भने सिन्धु 400 भन्दा 1600को जर्सी लाएर हिँडेका बुढाले 1600 पुऱ्याएरै छोड्यो। अब यस्तो भएपछि टेन्सन हुन्छ फेरि आफूलाई।
मैले त भने हो नि, सप्तकोशीको त म 400 हुँदादेखि नै 1600को टी सर्ट बनाएर हिँड्ने मान्छे,
1600 पुऱ्याएरै छोड्यो, 1597 पुऱ्याएर।
1625 पुगेको दिन ल केटाहरू हाना हो, कति छ कित्ता हाना हो भने हो, छैन केटाहरूसँग कित्तै छैन, अगाडि नै हामी चाहिँ 1200मै हान्ने।
एचआइडिसिएल पी 200मा ट्याक्क टेक्यो भने चाहिँ ट्याक्क अर्डर हाल्ने बस्ने, फेरि 1-2 रुपियाँ तलमाथि होला होइन, तर त्योभन्दा तलतिर चाहिँ मैले बाटो देख्दिनँ है फेरि। अब खरै आएर खोलै आएर सबै ढुङ्गै माटो
के हो एचआइडिसिएलपी?
एचआइडिसिएलपी हेर्छ भाइ, एचआइडिसिएलपी 80 निकालिदिन्छ होला।
ह्यान्जोले त 168 देख्ने हो, त्यो त मलाई सिधै थाहा छ
80 हो,
होइन।
ठ्याक्कै भने हो,
ह्यान्जोले देख्ने भनेको 168 नै हो
68 नै हो।
एकदम
ट्याक्कै
195 त आउँदैन जस्तो लाग्छ मलाई हो सरहरू।
होइन। ह्यान्जोले नि एकचोटि भन्नुहोस् होइन, मैले चाहिँ तपाईँले भन्ने चाहिँ मैले आफैले भनिदिएँ 168 भने 69 68 आसपास भने होइन, तपाईँले चाहिँ कतिसम्म देख्नुहुन्छ यो भन्नुहोस् त।
195 छैन।
ठ्याक्कै त्यही नै हो, त्यही नै हो। एकचोटि चाहिँ 168 होइन, 168 त के भन्ने, ठ्याक्कै भन्नुपर्दाखेरि अब एउटा जोनको हिसाबमा भन्नुपर्दाखेरि 160देखि 180 भनौँ न।
ल ठिक छ, तपाईँले देखेर त्यो भन्नुहोस्।
160देखि 180, त्यहाँबाट फर्केर जाँदाखेरि 195 माथि बस्नु सकेन भने अलिक गाह्रै हुन्छ यसलाई।
भनेपछि मैले लगानी गर्दाखेरि पिपिजीको अनुसार 50% 200 तल आएपछि, 200 तल आएपछि एकचोटि राखिदिन्छु बाई अर्डर होइन, बाँकी आधा किता चाहिँ हेन्जो भाइलाई 180मा राखिदिन्छु र त्योभन्दा तल आयो भने म चाहिँ घाटा बेहोरेर कुरेर बस्छु होइन त।
होइन, 180मा आएको चाहिँ नबेच्नु।
त्यही हो। नबेच्नु किन बेच्ने, 180को स्टक पनि बेचेर कहिले हुन्छ?
बेच्ने होइन, बेच्ने नै होइन नि यो त, बेच्ने नै होइन नि यो त
होइन, 180मा किनेर चाहिँ तपाईँको लङ टर्म होल्डिङमा जानु भन्न खोजेँ।
होइन। 200मा आएपछि बाई अर्डर हाल्छु होइन, 50% मेरो लगानी गरी कति किता त्यसको 50% त्यहाँ लगानी गर्छु। 200बाट घटेर 180मा आएपछि म 100% त्यो स्टकमा गर्ने लगानी सबै गरिदिन्छु। त्यहाँबाट घट्छ भने कुर्छु, बढ्न थाल्छ हेर्छु बस्छु, 1000 पुगेपछि फ्याँकिदिन्छु, तपाईँहरूलाई भन्छु आज मैले फ्याँकेँ है भनेर।
ट्रिपल बटम ट्रिपल रेजिस्टेन्स लागेको स्टक पनि कहाँ आउँछ त अनि? त्यस्तै अब त्यो त त्यस्तै सरकारै गिर्यो, अब पृथ्वी ध्वस्त भएर मात्र हो, नत्र त आउँदैन।
ल ठिक छ एकदम।
195सम्म आउला, त्यो पनि 100-200 किताहरू आउला, त्यहाँ माथि त्यहाँ पाइएला, त्यसरी त्यहाँ पाइँदैन ल। एकछिन लेखेर चारचोटि बटम लाग्यो,
भनेपछि चाहिँ मैले 75% चाहिँ लगानी त्यही गर्नु पर्ने माथि 25%लाई म त
चारचोटि बटम लागेको छ त 195मा, अनि कहाँ आउँछ त अनि।
हिजो भाइले चाहिँ एकपल्ट भनेको ठाउँमा आयो भने त्यहाँ आएर किनेको स्टक चाहिँ नबेचिकन चुप लाएर बस्ने हो रहेछ क्या,
आउनु कतिचोटि आएर छ यार।
जहाँसुकै जाओस्।
हान्जो राजाको राम्रो छ तपाईँको 2780 2820को एक लेभलसम्म चाहिँ तपाईँको चाहिँ एउटा बजार त्यहाँसम्म जान्छ र हामी जाने भनेको 2550देखि 2450को बिचतिर हो भन्ने कुरा गर्नुभएको थियो। लगभग बजारले त्यही अनुसार नै रियाक्ट गरेको छ आजसम्म। अब हेरौँ भोलिका दिनमा। मलाई जहाँसम्म लाग्छ हाँजो राजालाई यो बजारले अहिले चाहिँ राइट पोजिसनमा ल्याएर राख्छ भन्ने चाहिँ म एकदम विश्वास लिएको छु।
अर्को एउटा वरुण छ है त, मसँग छ थियो पहिला त्यो स्टक वरुण होइन,
त्यो वरुण पनि हेर्नुहोस्, वरुणमा चाहिँ त्यो दिपेन्द्र अग्रवालले पनि टिकटकमा वरुण कि वरुण भनिरहेछ, 420मा किन्ने 435मा बेच्ने, भण्डारीहरूको सातो लियो यार वरुणमा।
एकैछिन है।
एकदम राम्रोसँग हेर्नुहोस् है, यो स्टकै राम्रो स्टक हो।
पुरै तपाईँको 98 तिमीहरूको डब्लुएससी नै यति परेको छ, त्योभन्दा तल दिन्छस् भने म खाइदिन्छु, ल्या 1 लाख किता 2 लाख किता भन्दै सिधै अर्डर हाल्दै थर्काउँदै बसिरहेको थियो तपाईँको अस्ति तपाईँको 98 दाइ टिकटकभरि।
हान भनेको केटाहरूलाई डरायो क्या, हान भनिदिएँ मैले त ग्रुपमा।
तर म्याम दाइ होइन, तपाईँले एउटा कुरा बुझ्नुहोस्, दिपेन दाईको टिकटक हेरिराख्नुहुन्छ भने एक हप्तादेखि दिपेन दाई एकदम प्यानिक छ कि त्यो मान्छे, त्यो जुन उसको एउटा बडी स्ट्रक्चर त्यो एउटा हुन्छ नि, त्यो पुरै देखिरहेको छ कि दाइ तपाईँको त्यहाँ पुरै प्यानिक छ कि त्यो मान्छे कहाँ कहाँ
ए 98 दाइ,
अग्रवालले त
अब
98 दाइ,
त्यो साइकोलोजी
तपाईँको
दाइ जसले पनि ज्योतिष
स्टडी होइन कि घाटामा
केटासँग
नहेर्नुहोस् यार, खालि ज्योतिष लिएर
छ।
वरुण किन नि थियो राम्रै किता हान भनेको मान्दै मानेन, झ्याप्पा हानिदिएर अनि पछि उसले झारेर अरू किता पनि थप्न खोज्थ्यो, त्यही बेला आफ्नो उठाएर भइहाल्थ्यो नि।
आउँदै।
ए 98 दाइ, वरुणले त राइट पनि पचाइसकेको रहेछ त अनि।
खाइसक्यो त राइट।
पचाएर त यहाँ उल्टा भइरहेको छ त।
यी बुढाले मलाई डुबायो नि वरुणमा।
को बुढा
अनि 98जी केटाहरूको त 437 छ भनेर देखाइरहन्छ त।
380 थियो यो, मैले वरुण के गर्नु भनेर सोद्धाखेरि राइट बिना।
केटाहरूको वाक पाण्डेजीलाई कसले झार्यो फेरि? केटाहरूको वाक चाहिँ माथि नै छ, हान्नै पर्थ्यो क्या, 10 रुपियाँ तल त थियो नि। एक सर्ट झ्याप्पै हानिदिएर अनि उसले नि अरू किता उठाउनलाई फेरि झार्न खोज्थ्यो, अनि तल गएर उनीहरूले 20 रुपियाँमा तल उठाए भइहाल्थ्यो नि, अनि उहीसँग जाने पछि सँगै। नत्र त्यो
मैले वरुण जुन जनवरीतिर हेरेर रहेछु बुढा।
तपाईँहरूलाई 325 हुन त वरुणको त मैले नि कुरा गरेँ हो नि, 58बाट कुरो आएको छ।
होइन, 380 एक जनवरीतिर, 380 जनवरीतिर राइट बेगर, राइट पछि अलि माथि जाने रहेछ प्राइस बुढा।
अब त्यस्तै स्टक आइछ अर्को फेरि अहिले।
अब यस्तै एउटा स्टक खोजेर ल्याउँछु म, राइट पचाएर पनि ठाउँमै पुग्ने।
अर्को यामवाला स्टक छ, राइट पचाएर फेरि त्यहीँ पुग्ने। फन्डामेन्टल पनि एकदम राम्रो छ, बोनस नि डिभिडेन्ड नै दिने होइन, हाइड्रोमै छ होइन, तर कुर्नुपर्छ।
मैले खोजिसकेको थियो, नाम पनि मैले भेटिसकेँ, त्यसको नाम पनि बोनस पनि दिएको थियो, पचाएको थियो। बोनस खाएर पनि बुढाहरूले बोनस आयो कि नथाहा पाएर पछि बोनस आएपछि बेच भनेर बेच्न लागेको स्टक हो दाजु, त्यो मैले बुझिसकेँ। मैले यसो बोनस आउँदैछ र।
98 दाइ, 98 दाइ तपाईँको त्यो अस्ति त्यो को ढकाल दाइ भन्नेसँग तपाईँले नम्बर मागेर कोड लिनु भएको थिएन?
बोनस हजुर हजुर, त्यो दिन ल्याब कोड कहाँ आएछ हुन्छ त? ल
हुँदैन कि त्यो दाइलाई एकचोटि म्यासेज गर्नु, म यता बुढालाई म्यासेज गर्छु होइन, अनि दुईजनाको एकैचोटि कन्ट्याक्ट भयो भने चाहिँ त्यो कोड एक्सेप्ट गर्नु भन्नु पऱ्यो कि बुढाले ए म्यासेज गरेर रोइसक्यो यार।
सुतिछ ल बस्नुहोस्, म कल गर्छु।
ल त्यहाँ म्यासेज गर्नु, म यता दाइलाई म्यासेज गर्छु होइन।
यहीँ
अनि
सुतिसक्यो होला, सेन्टरतिर छ क्या।
98 त तपाईँले भनेको स्टक त बेला भएको हो कि क्या हो?
एकछिन है, यहाँ म यहाँ ढकाललाई फोन लगाउँछु है त, अफलाइन रहेछ अब फेरि।
म त ठाउँमै आइपुगेको जस्तो देख्छु त हौ।
तपाईँलाई म यही मेसेज गर्छु है त राजा, उठायो फोन भने सुतिसक्यो, छोडिदिनु फोन लागेन अहिले, छोडिदिनु होइन, भोलि कुरा गरौँला, भोलि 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 कन्फर्म हुन्छ।
लु 98 दाइ अहिले भन्दै हुन्थ्यो तपाईँ कतिसम्म आउँछ भनेर, लु हेर्नु त कतिसम्म आउँछ, लु
अब मैले त सबै बन्द गरिदिएँ
कतिसम्म झर्छ लु भन्नु।
अहिले, मैले बन्द गरिदिएँ, अब कति भन्ने खै।
के को? ल अब आजलाई यही बन्द गरौँ आज।
यो त अगाडि
अब पिपिजीले हेर्नुहुन्छ, पिपिजीले
के को हेर्ने हो?
भनिदिउँ त नाम
नाम भनिदिनु,
एमएचएल। एमएचएल।
हैट नामै भनिदिनु भयो तपाईँले ल।
म हाइड्रोको त क्लियर हो दाजु। बेला भइसक्यो भन्दाखेरि मैले एमएचएल बोनस दिएको ठ्याक्कै थाहा भइहाल्छ नि दाजु।
यसको के हेर्ने हो यसको?
सिङजीलाई यो बोनस आएको पनि थाहा पाएन रहेछ एक्जिस्ट भएको। अनि पछि बुढाले बेचिसकेको थियो।
ल सुन्नुहोस्, अब हाम्रो अम्बिका पौडेल दाजुको 4 घन्टा अगाडिको स्ट्याटस पढ्नुभयो तपाईँहरूले? बुझ्नु न सुझ्नु भिरको बाटो कुद्नु अरे, बुझ्नु न सुझ्नु भिरको बाटो कुद्नु भनिसकेपछि अझै अझै उक्सिनुहोस् तपाईँहरू यो बजारमा, अझै उफ्री उफ्री किन्नुहोस् होइन।
होइन, एकछिनमा एमएचएलको हेरिदिनु त।
यही छ तपाईँहरूलाई शुभकामना, बजारबाट कमाउनुहुन्छ तपाईँहरूले, किन्नुहोस् अझै पनि।
पिपिजी एमएचएल एमएचएलको बेला भएको हो मन्दाकिनी।
तपाईँ के गर्ने, किन्ने कि राख्ने कि होल्ड गर्ने कि के गर्ने, ट्रेडिङ गर्ने त्यो पहिला भन्नु।
त्यो होल्ड गर्ने, लङ टर्म होल्ड गर्नको लागि किनेर।
लङ टर्म होल्ड गर्ने हो भने त अलि अलिक कुर्नु न,
अझै कुद्नु, ए कुर्नु।
520-25तिर कुर्नु, त्यसपछि किन्न थाल्नु न।
20-25 भनेको 520-25।
20-25 तलतिर झरेछ,
ए 550तिर।
चाम छैन कि त्यसमा। 520मा 20-25तिर हेर्नु, अलिअलि किन्नु, बिस्तारै बिस्तारै किन्दै किन्दै गएर हुन्छ।
ए ए ल ल।
राम्रो कम्पनी हो भने, झन्डुमार कम्पनी हो भने किन इन्ट्री गर्नु र?
होइन, राम्रो हो, बोनस दिइसकेको हो, लकिङ पनि फुलिसकेको हो यसको जस्तो लाग्छ। हेर्छु न।
तर खेलाडी छैन, खेलाडी छैन, खेलाडी छैन।
बोनस चाहिँ एकपल्ट, बोनस चाहिँ एकै दिनमा पचाइदिएको यसले। त्यो सेयर हुने मान्छेले नै बोनस आएको थाहा नै पाएन।
कहिलेको कुरो हो बोनसको त? यहाँ त केही पनि छैन त नि।
ए अनलक भएको रहेछ है, 25/8मा अनलक हुने रहेछ भनेपछि बेला भएको रहेछ। लु तपाईँले भनेको भन्दा तल पनि अब आउने सम्भावना चाहिँ बोकेछ। 8को 2मा अनलक हुने अरे। यसले बोनस दिएको थियो 5% कि 3% कति बोनस दिएको थियो। अनि केटाहरूले 5% 3 वर्ष दिइसकेछ लगातार यसले त। 25को 11मा एडजस्ट, 3 13मा, 24को 11को 3मा 13मा एडजस्ट भएको रहेछ भनेको। 11 नोभेम्बर 13मा किनेर 14।
ल आजलाई यति गरौँ अब, यस्तै हो।
ल
छैन, नाफा कमाउने स्टक थोरै छन् क्या अब, नाफा कमाउने स्टक थोरै छन्।
डनहरूको टोलीले हिजो सर्किटमा एनआइसी एसिया खाएको, अब आजदेखि विज्ञापन हुन्छ, हेर्नुहोस् है त।
400मा एनआइसिए किन्नु पाए त जसले पनि किन्छ हौ।
त्यो साथीले कहाँबाट ल्याएर बेच्यो भनेर सबैको टाउको दुखेको छ।
400मा एनआइसिए किन्नु पाए त जसले पनि किन्छ नि अनि।
एनआइसीमा
होइन, हिजो किनेर आजदेखि उनीहरूको विज्ञापन, उहाँ मिडियाले विज्ञापन सबै गरिदिनु लागिसक्यो।
ए त्यो त्यही हो। मैले पनि किन्नुपर्ने छ अलिअलि एनआइसिए, अलि बेला भएन किन्न चाहिँ।
यो प्रोफिट भएको छ अलिकति, त्यो सर्ट सेलिङ गरिदिनु पर्छ कि के हो? फेरि केही नमाने भनेपछि बेच्न भनेपछि फेरि।
बुम बुम रे ल, बुम बुम मार्केट पुरै बुम बुम हो अब। ल मार्केट चाहिँ दिनानुदिन बुम बुम हो होइन, तर के हो भने दिनकै 10-10 लाख 15 लाख किताहरू एड भइरहन् नेप्सेमा। मार्केट माथि जाने कुरो त नर्मल हो होइन, होइन। तर स्क्रिप्ट बढेर माथि जाने हो कि भुँडी ठुलो बनाएर माथि जाने हो भन्ने कुरो हो। समस्या गाह्रो यहाँ। यो वर्ष त कतिवटा आइपिओ आएको हो, एउटा आइपिओ पर्दैन मलाई त, के हो कुन यो आइपिओ ओ के अरे 1098 जी आइपिओ पर्ने सूत्र चाहिँ भन्नु पऱ्यो कि तपाईँले, आइपिओ पर्ने सूत्रहरू मन्त्रहरू
हजुर भन्नुहोस्। ए तपाईँ प्राइभेटमा आउनु, तपाईँलाई नै भनिदिन्छु म आइपिओ पर्ने सूत्र चाहिँ मसँग छ।
यो कुरा चाहिँ भन्नु पऱ्यो कि अब आइपिओ पर्न छोड्यो यस्तो हुन्छ।
अब मैले त्यो सूत्र दिइकन साथीहरूले कति मिहिनेत गरिकन पारिसक्नु भयो, मेरो चाहिँ
मलाई त 3वटा कम्पनीको 70 किता छ है।
हो।
ट्रेडको ए 70 होइन, 60 किता होइन 70, ट्रेडको 20, सान्वीको 20 अनि विकासको 30।
अब पिपिजीलाई चाहिँ म आइपिओ पार्ने तरिका आजको दिनमा म बताइदिन्छु। हेर्नुहोस् कसरी भर्दाखेरि आइपिओ पर्छ भन्ने कुरो चाहिँ मलाई राम्रोसँग थाहा छ। मलाई परिरहेको पनि छ। मैले त्यही तरिकाहरू अपनाउँदै गर्दाखेरि म चाहिँ केही समयदेखि त्यस्तै तरिकाले आइपिओ भर्दैछु। अहिलेसम्म म आइपिओ परेन भनेर निराश भएको छैन। हेर्नुहोस्।
ए नेफ्रा भन्नुभएको रहेछ पिपी, मैले कमेन्ट हेरिनँ।
साँच्ची हाम्रो त्यो के अरे हाम्रो ओकेजीको एचएचएल चाहिँ के भयो कुनी? ओकेजीको एचएचएल,
ए मैले अघिदेखि सम्झिरहेको थिएँ, मैले त्यो चाहिँ बिर्सेछु। एचएचएल पनि हेर्नु लाउनु पऱ्यो भनेर।
ए एचएचएल
एचएचएल फर्किरहेछ आज,
आजदेखि त अब गुटुङटुङ।
ओकेजीको एचएचएल चाहिँ साह्रै चिन्ता लागेको थियो मलाई, के भयो एचएचएल ओकेजीले के गर्नुभयो खोइ बोल्नु भयो नि त।
फर्किने हो र अब यो।
ओकेजी नै बोल्न पर्ने हुन्छ है। ओकेजीको स्टक हेर्न मान्छे नबोलिकन त्यो मान्छेको कुन स्टक छ भन्दै चाहिँ हेर्नु हुँदैन।
होइन, म त फेरि बाहिर निस्किन लागेँ नि त, अनि त्यही भएर हो। अब यो एकछिन
अब भोलि हेर्नुपर्छ। अब भोलि पनि हाम्रो यो कार्यक्रम सञ्चालन गर्नुपर्छ। भोलि चाहिँ सुरुमै ओके राजाको त्यो स्टकबाट सुरु हुन्छ।
भोलि चाहिँ ओके राजाको पोर्टफोलियो हेरिन्छ भोलि, कस्तो के छ, कुन चाहिँ बेच्ने कुन चाहिँ किन्ने सबै छ।
ए तपाईँहरू मेरो एचएसएलको बारेमा टेन्सन नलिनुहोस् होइन।
मेरो त हेर्नुहोस्, मेरो त स्क्रिप्टहरू सब पर्ने छन्।
तपाईँहरू मेरो एचएसएलको बारेमा टेन्सन नलिनुहोस्, मसँग त्यस्तो धेरै किताब पनि होइन, त्यही 17-18 हजार किताब हो। त्यही भएर त्यस्तो खासै टेन्सन नलिनुहोस्, नसोच्नुहोस्।
म छँदैछु जति टेन्सन लिने।
होइन अब ओके राजा
त्यो एचएसएल चाहिँ 50 रुपियाँमै आयो भने मलाई केही फरक पर्दैन हेर्नुहोस्। 50 रुपियाँमै, 40 रुपियाँमै, 10 रुपियाँमै आए पनि मलाई केही फरक पर्दैन हेर्नुहोस्।
ल यो के
छ यता
हो, यो के असली एकदम एकदम।
यता 17 बिघा छ, उता 3 रोपनी छ है।
ल अब मैले अघि तपाईँहरूलाई भनिहालेँ होइन, अम्बिका पौडेल दाजुको स्ट्याटस सँगसँगै हाम्रो शिवचन्द्र एकेए नेपाली स्टक डनको पनि 12 घन्टा अगाडि स्ट्याटस आएको छ। जब जब म चाहिने भन्दा बढी हौसिएको हुन्छु नि त्यही बेला नै प्राय मैले बाटो बिराउने गरेको इतिहास छ भनेर हाम्रो शिवचन्द्र डन दाजुले पनि हाल्नु भएको छ। तपाईँहरू अझै पनि सेयर किन्दै बस्नुहोस्, अझै पनि सेयर किन्नुहोस्।
प्रवीण सर, अम्बिका दाईलाई चाहिँ 1-2 करोड के मान्छेले पत्याएन अरे भनी सुनिरहेको थिएँ होइन, अस्तितिर कहिले हो होइन। म चाहिँ 9-10 करोडै दिन्छु ल अम्बिका दाईलाई, यत्तिकै, त्यही पनि यत्तिकै यत्तिकै। तर जे होस् मसँग बोल्नु पऱ्यो राजा, बोल्नु होइन, बोल्नु पऱ्यो, मसँग भेट्नु पऱ्यो, त्यति मात्र हो, मसँग कुरा गर्नु पऱ्यो।
फोन गर्नु पर्यो, फोन चाहिँ गर्नु पर्यो होइन। अँ ओके भाइ मलाई पैसा चाहियो भन्नु पर्यो।
त्यो भन्नु पर्दैन। अब उसलाई यदि चाहेको नै हो भने चाहिँ मैले अस्ति अन्ठानब्बे दाईसँग पनि कुरा गरेको थिएँ। अन्ठानब्बे दाई, तपाईँलाई थाहा छैन दाई,
हजुर हजुर, मलाई थाहा छ नि राम्रोसँग।
1-2 करोड चाहिँ दाइले पनि दिन्छु भन्नुभयो होइन। म चाहिँ 9-10 करोडसम्म चाहिँ यत्तिकै दिन सक्छु है ल।
एक दुई होइन, मैले एक मात्र भने, मैले दुई चाहिँ भने होइन, मैले 1 करोड चाहिँ बिना धितोमा दिन्छु।
ए ए एक चाहिँ दाइले पनि दिन्छु भन्नुभएको थियो।
ब्याज चाहिँ ब्याजमा,
ल 9-10 करोडसम्म चाहिँ म दिने भयो दाइ होइन।
ब्याजमा है मेरो फेरि। हजुर।
ल अम्बिका दाईसँग चाहिँ जस्ट भेट गराइदिनु पऱ्यो मलाई चाहिँ, त्यति मात्र हो।
अब ओके राजाले चाहिँ फ्रीमा दिनुहुन्छ होला, म चाहिँ फ्रीमा चाहिँ सक्दिनँ, किन भन्दाखेरि
कसले भनेको हौ अम्बिकालाई 1 करोडमा पत्याएन भनेर?
यहाँ क्लब हाउसतिर हल्ला चलेको रहेछ क्या।
समाचारमा आएको, समाचारमा आएको,
ए कान्तिपुरमै आयो कि कृष्ण सर?
कान्तिपुरमै आएको बिहान।
समाचार भन्नेले त भने होइन नि 98 दाइ के के हो?
खोइ समाचार भन्दा आएको हो भनेको हो, अब त्यो कतिखेर आएको थाहा भएन।
होइन, म 9-10 करोडसम्म चाहिँ दिन्छु होइन, तर मलाई त्यो ब्याज पनि चाहिँदैन, त्यो पैसा पनि चाहिँदैन होइन।
तर अम्बिका, अब मैले भन्नु खोजेको तपाईँहरूले बुझ्नुभयो होला होइन।
के ओके राजा, तपाईँ पनि गीत निकाल्दै हुनुहुन्छ क्या? चाहियो भने शाहरुख खानलाई शाहरुख खानले मबाट लोन लिन्छ भनेर भिटेनले गीत गाए जस्तो अम्बिका पौडेललाई लोन दिएँ भनेर गीत निकाल्ने सोचमा हुनुहुन्छ क्या तपाईँ?
होइन, त्यो 9-10 करोड भनेको चाहिँ ठुलो कुरा हो मेरो लागि।
त्यस्तो काम गर्नु।
अब ताउरेको पनि कुरा सुन्नु नि त, ताउरेको कुरा के हो? ताउरे बोल्न नसक्ने भएको छ, के हो कुरो?
ताउरेलाई कसले फसायो फेरि यार?
ठोक्या ठोकै छ बजारले ठोक्या ठोकै छ, बोल्नु नि कसरी हो?
प्रोफिटको भाइलाई बजारले कुट्या कुटै जस्तो छ, नत्र भने त यसरी चुप लाएर बस्ने मान्छे होइन।
बोल्नको लागि त हामी जस्तो चिल पारामा कमाएको हुनुपर्छ बजारबाट, नत्र त बजारले त आजै ठग्या भोलि ठग्या छ, अनि कसरी बोल्नु हौ केटाहरू?
ताउरे।
बजार 1%ले बढ्दा स्टक पोर्टफोलियो तपाईँको 4%ले बढिरहेको हुन्छ।
ताउरेले हिजो कमर्सियल बैङ्क कि माइक्रोमा, कमर्सियल बैङ्क कि माइक्रोमा कुन चाहिँ हाने जस्तो छ, आज बोल्न नसक्ने भएको छ यार।
होइन, यो मान्छेले
ल तपाईँहरूलाई त्यस्तै घाटा छ भने म दुई तिनवटा स्टकको नाम भनिदिन्छु, त्यो किनेर बस्नुहोस् होइन। दसैँभन्दा अगाडि तपाईँले हरेक स्टकबाट 100-150 देखि 150 रुपियाँसम्म नाफा खान सक्नुहुन्छ होइन।
अब खुलामखुला भनिदिनुहुन्छ कि पिपिजी, अब प्राइभेटमा लगेर भन्ने तपाईँले त्यो नि भनिदिनुहोस् होइन, उद्धार गरिदिनुहोस् यार, रिटेलरलाई बचाउनुहोस् पिपिजी।
तपाईँको त्यस्तै घाटामा हुनुहुन्छ, अब घाटै भयो भने चाहिँ मलाई भन्नु, म तपाईँलाई उद्धार चाहिँ गरिदिन्छु। 100-150 रुपियाँ मिनिमम आउँछ है तपाईँहरूलाई,
ल ल,
यो प्रोफिट भाइलाई
100-150
100देखि 150 रुपियाँ।
दिनु हो,
सिएचडिसीमा, ए सुन्नु न पिपिजी, सिएचडिसीमा 100-150 हो कि 400-500का 300का स्टकमा 100-150 हो?
त्यो 400-500का स्टक पनि छन्, 1000का स्टक पनि छन्, 800-900का स्टक पनि छन्। 5वटा भनिदिन्छु, हरेकबाट 100-100 रुपियाँ हाराहारीको आश गर्नुहोस्, त्यही अनुसारले किन्नुहोस् बस्नुहोस्।
भनिदिनुहोस् यार पिपिजी, तपाईँले भनेका अहिलेसम्म हामीले चाहिँ राम्रै कमाइरहेका नि छौँ पिपिजी होइन।
ल म तपाईँलाई मैले मेसेज गरिदिन्छु हाम्रो 98जी, टेन्सन नहुनुहोस्।
ए हुन्छ हुन्छ पिपिजी, तपाईँलाई नै आइपिओ पाउने तरिका म भनिदिन्छु होइन।
तपाईँ
अब त्यो पाँच
त्यो प्रोफिट भाइलाई नि पठाइदिनु है दाजु। प्रोफिट भाइको
ए मलाई
ओके ओके
स्टक 100 रुपियाँ बढ्ने
परेन परेन, मलाई त
होइन
भयो होला कुनै त।
परेन परेन परेन, मलाई
ल।
प्रोफिट भाइलाई उसकै स्टक थाम्न गाह्रो भइरहेछ, तपाईँहरू नभन्नुहोस् न यार।
परेन, मलाई त परेन, मलाई त परेन।
होइन, अब एक महिनाभित्रमा त्यो एनएमबी एनआइएमबीले 100 कटाएन भने चाहिँ भन्दा हुन्छ।
हामी भनेको
ए एनएमबिपिएलले।
ल पिपिजी नै हराउनु भयो, कसले प्राइभेट तान्यो तान्यो, 5वटा नयाँ स्टक आउँदै थियो। अनि पिपिजीलाई नि म पनि आज 5 गुणा हुने स्टक पनि भनिदिन्छु र आइपिओ पर्ने तरिका पनि सिकाइदिन्छु। त्यति गरेपछि उहाँ पनि खुसी हुनुहुन्छ।
टाउरेलाई पनि दिनु है।
टावरलाई दिने यार, टावरले स्टप लस हानिहाल्छ नि, काम छैन।
टाउरे
मभन्दा कति माथि गएर खाएर स्टप लस हाने टावरले।
98 दाइ मलाई पनि है मेसेज चाहिँ।
यो कमेन्ट
म चाहिँ अब यहाँ
टाउरे के भयो के भयो, मर्दा बोल्दैन।
बक्समा चाहिँ यो हाम्रो अन्जु भट्टजी हुनुहुन्छ, उहाँलाई पनि भन्नु।
तर यहाँ यस्ता व्यक्तिहरू निक्ले कि केही दिन अगाडि होइन 15% वार्षिक रूपमा चाहिँ पोर्टफोलियो चलाउँछु भनेर आए। यिनीहरूको पोर्टफोलियो नै सबै घाटामा रहेछ क्या। यिनीहरूको साउ आउन अझै बजार 3500 पुग्दैन, साउन आउने रहेछ।
के त्यसै बोमो भएका हुन्छ।
त्यसै अलिकति अलिकति बजार झर्छ भने आत्तिका किन भनेको त त्यस्तो पो रहेछ कारण।
अनि तपाईँ अनि 98 दाइले त अनि लक्ष्मी सरलाई तिनी भन्दै हुनुहुन्थ्यो त पोर्टफोलियो म्यानेज गर्न।
दिने भनेको हिजोदेखि मैले लक्ष्मी दाईलाई नै नदिने भएँ। निका जसरी किनिदियो भने त धोती पनि टोपी भएन फेरि। कुरो बुझ्नुहोस् न, एक वर्ष भइसक्यो साउ आएन। अनि 15% भनेर दिउँला, उल्टो 15% भन्दा माथि घाटा भयो भने त अनि अझै एक वर्ष साउन आउन नि सक्छ यस्तै हालत भयो भने। अनि 150का हाइड्रोहरू 800 900 पुग्यो, 300को हाइड्रो 600 पुग्दा उफ्रिने मान्छेहरू हुन्। अनि तपाईँहरू बुझ्नुहुन कुरो।
300बाट 600 पो पुग्यो त, अनि तिनीहरूले 300मा किनेर 600मा फालेका हुन् र दाइ तपाईँलाई त्यो पनि भन्नु पर्यो नि।
फ्याल्न त थाहा छ नि हामीलाई कहिले फ्याले भनेर।
किन्न पनि कहिले किने भनेर भन्नुहोस् न।
मान्छेलाई यहाँ 60-70% दुई हप्तामा आउँदा त तपाईँको
500 माथि किने, 500 माथि किनेको त हामी सबैलाई देखाएकै हो नि। 500 माथि
60-70% दुई हप्तामा स्टक्समा खाँदा त हामीलाई बाल छैन। 60-70 रुपियाँ खायो भने चाहिँ क्लब हाउसभरि ओहो राम्रो ठाउँमा बेचेछु, अब यो पैसा कहाँ हाल्ने भनेर उफ्रिन्छ। यस्तो ताल यार।
टुप्पो र फेद खोज्दै हिँड्छन् हामी होइन।
कुनै स्टकमा 50-70 रुपियाँ खायो भने बाबा।
अनि बटममा किन्ने मान्छे कहाँ गयो त हौ? लाइफ इन्सुरेन्स बटममा किन्ने।
नदिएकोले त्यो 50 रुपियाँ खाए पनि धेरै हो जस्तो लाग्यो होला।
अब लाइफ इन्सुरेन्स बटममा किन्नेहरूको त पिपिजीलाई भोलि टेक्निकल हेर्न लगाउनु पर्छ नि, थाहा भइहाल्छ नि कसको बटम कहाँ कहाँ रहेछ।
अनि बटममै आइसक्यो त 98 दाइ। अब 5-10 रुपियाँ घट्यो भने त बटममै जान्छ त फेरि।
उनीहरूले त टुप्पामा बेचिसके नि।
ए हिजोसम्म त अनि एक किताब बेचेको छैन भन्ने सुनिरहेको थिएँ त मैले त।
उनीहरूले त अब बढ्ने बित्तिकै टुप्पामा बेच्ने हो, जुन दिन भोलिपल्ट घट्छ फेदमा फेरि किनिदिइहाल्ने हो।
भोलि बढ्यो भने फेरि आज किनिसक्यो भने त उनीहरूले।
ए पाण्डे के हो यहाँ त, यहाँ व्यवस्था नराम्रो भएको छ त आमा। ल ल पाण्डेजी आउनुहोस् यार, के हो अफ पो भएको रहेछ त।
कुरो के हो?
कुरो एकदम यहाँ चाहिँ कुरो चलिरहेछ पाण्डेजी, एकदम राम्रा कुराहरू चलिरहेछन् होइन। अहिले चाहिँ हामी चाहिँ फेद र टुप्पोहरू खोज्दैछौँ स्टकहरूको। आजको कार्यक्रम चाहिँ त्यस्तै थियो हेर्नुहोस्।
अनि
तर एउटा
फेद र
केटाहरूले
स्टकको फेद खोज्दै गर्दाखेरि चाहिँ त्यो स्टकको फेदै देखिएन भन्नुहुन्छ हाम्रो पिपी दाई। कुन स्टक भन्नुहुन्छ भने तपाईँले अप्पर तामाकोसी फेदै देखिन्न अरे त्यसको, हेर्नुहोस् कता हो कता कुन
कहाँ गयो पिपी बुढा? पिपी बुढा आज धेरै दिनपछि क्लब हाउस आएको थिए, कहाँ गयो भाइ, कहाँ भागे?
भेट्दैन अरे।
अप्पर तामाकोसीको फेदै भेटिएन अरे, जति तल गयो त्यति तल देखिन्छ अरे, जरै जर।
अनि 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 ती भण्डारीहरूले अग्रवाललाई किन नहानिदिएको के? त्यो हानिदिनु पर्थ्यो कि केटाहरूले यार।
हान्न पर्ने हानेन त।
कुनमा कुनमा 98 दाइ?
अग्रवाललाई ए अग्रवाललाई यसो अब त्यसको राइटहरू आओस् न, त्यो अग्रवाललाई छिराइदिएको भए चाहिँ त्यहाँबाट बल्ल जो जलानको प्लान पर्थ्यो अग्रवाल।
वरुणमा 98 दाइ।
गुरुङले नै हानिदिया भए चाहिँ एकैचोटि दुईजनाको हानिदिनु पर्थ्यो राख भनेर होइन।
अनि
अनि
एमएलपिएलको बिर्से त दिपेन्द्र दाजुले एमएलपिएलको त्यस्तै पेल्ला नि फेरि।
हान्छन् कि हान्छन् बजारमा यहाँ 10 किताहरू उफ्रिया देख्दा अचम्म लाग्छ यार। यहाँ लाखौँ किताको टेको राख्नेहरूलाई मर्ने गरी हान्छन्।
अनि तिनीहरूले टेको हटाउनु पर्छ 98 दाइ।
त्यही भने दाइ।
अनि यहाँ आएर जति आयो त्यति किन्छु भन्छन्।
2-4 हजार किता किनेर फुर्ती लाउँछन्, अनि 1000 किता खाइदियो नि त मेरो माइक्रो फाइनेन्स भन्दाखेरि त्यो त होइन, त्यो उड्या स्टक कहाँ खान्छु भन्छन्। अनि 1000 किता मात्रै खाइदियो न त चलेको मूल्यमा भनेर।
त्यो अनि 437को डब्लुसिसी देखाउँदै थियो फेरि स्टप लस हान्दा पनि हुन्थ्यो क्या।
डब्लुसी त माथि नै छ, यो एकजना माथि छ एकजना तल छ होइन। हान्न चाहिँ हान्न पर्थ्यो कि अब यस्तो भएपछि स्टक बढाउनै दिँदैन।
तर यो यहाँ झगडा गरेको चाहिँ मलाई चाहिँ आरएफपिएलको याद आइरहेको छ है हजार यहाँ चाहिँ कित्ता झार्छन् सबैको।
आरएफएल र पिपिएलमा एकचोटि यस्तै झगडा भएर आरएफएल 1500 पुग्यो होइन।
आरएफपिएलमा पनि यस्तै झगडा आएर मेरो पनि किता खोसेको नि।
तपाईँहरूले त्यही भएर बुझ्नुहोस् कि कुनै पनि हाम्रो जति पनि कम्पनीहरू छन् नि, ती कम्पनीहरू बुल साइकलमा चलाउने अब सिङ्गल सिङ्गल स्टकका अपरेटर नभए पनि दुई चारवटा स्टकहरू अपरेट गर्ने ग्रुपहरू हुन्छन् हेर्नुहोस् होइन। ती ग्रुपहरूमै तपाईँको कित्ता बाँडियो भने त्यो स्टक चाहिँ लामो समय साइडवेज बस्छ, जसले जित्छ त्यसले लाने हो। बुल साइकलमा कुनै पनि दुई तिनवटा अपरेटिङ ग्रुपहरूले चाहिँ तपाईँको चाहिँ एउटै स्टक्स खेलाउँदै खेलाउँदैन कि, एउटाले जितेरै लाने हो कि तलबाट नै।
आरएफएल त मैले 335मा बेचेँ यार।
मैले चाहिँ 350मा बेचेँ हो, बेच्नु चाहिँ होइन।
अनि त्यस्तो गरी उड्यो।
त्यस्तो यो ठ्याक्कै अहिले पनि त्यही प्याटर्न देखाइरहेको छन् दाजुले होइन, न्यु खोजाइ।
सेम त्यही भइरहेछ टिकटकमा दिनभरि।
आरएफएल त बिचमा दिपेन्द्र दाजुले छोडिसक्नु भएको थियो होला त, अर्कैले लगायो होला त 1500सम्म।
उसले छोडेपछि लगायो भने त कार्कीले।
अँ।
थिङट्याङ राजा पनि आउनु भएको छ तल, नाम अर्कै राखेर श्रीकृष्ण हिमालयन ब्याङ्क भनेर आउनु भएको छ उहाँले। थिङट्याङ राजा माथि आउनुहोस्, राजा माथि आउनुहोस् है
तर ट्याङ्कीजीका कुराहरू एकदम राम्रा हुन्छन् है।
तपाईँ बोलेपछि
उहाँले पनि हिजै बेच्नु भएको होला है।
हिमालयन ब्याङ्क बेच्नुभयो उहाँले, किन्न नपाउनु खातामा नआउँदै बेच्नुभयो।
बेची।
अनि सन्जु बाबाले पुरै ओटिपी चाहियो भनेर पुरै म्यासेज गरेर आउनु के हो?
ए मलाई पनि पुरै म्यासेज गरेर
मैले हिजोतिर रेडी भएको थिएँ होइन, सन्जु बा रेडी नभएको कारणले, नत्र हिजो मैले दिइरहेको थिएँ क्या, साथी भेटिसकेको थिएँ ओपिटीलाई।
हिजो काम गर्नु
अब सबै सुतिसक्यो, यो बेला कसलाई उठाएर माग्नु?
अहिले नि एकचोटि फेरि ट्राई गर्छु है त म मेरो साथीलाई।
होइन। मैले मेरो त यहाँ एउटा साथी छ, भर्खरै मैले गरिदिन सक्थेँ होइन, तर बुढालाई 2-4 दिन अझै प्यानिक बनाउन भनेर मात्र हो। क्लब हाउस तपाईँको क्लब हाउस चलाउनु पाएन तनाव हुन्छ नि। ल थिङट्याङ राजा आइसक्नु भएको थियो अन्ठानब्बे।
ल ट्याङ्कीजी, ल अब बजारको बारे तपाईँले के देख्नु भएको छ होइन, यतातिर लागौँ त, अब आइसक्नु भयो होइन, ढिला नगरिकन।
धेरै जसो साथीभाइहरूले त हाम्रो ट्याङ्की थिङट्याङ राजाको तपाईँको चाहिँ फेसबुक स्ट्याटसहरू हेरेर पनि खरिद बिक्री गरेको मैले पाएको छु। अब ट्याङ्की राजाले भन्नुभएको थियो अस्ति भर्खरै भने जस्तो लाग्थ्यो, के भन्नुभएको थियो हाम्रो ट्याङ्की राजाले भन्दा अबको 19 घन्टापछि राके बुल भन्नुभएको थियो। अब राके बुलले एक दिन बुल बनायो, अर्को दिन भुल बनायो।
देखिहाल्यो त।
ट्याङ्की राजा के हो तपाईँहरूले यसरी नै फसाउने सधैँ सोझा साझालाई,
अर्को दिन हिजोको क्यान्डल खाइदियो भने स्याच टेक्निकलको हिसाबले।
यसरी नै बुल बुल स्ट्याटस राखेर मान्छेहरूलाई फसाउने कार्यक्रम मात्रै गर्दै हिँडेर कहिलेसम्म पुग्छ हो ट्याङ्की राजा?
अनि ट्याङ्की सरले त अस्ति भनिसक्नुभयो त, मलाई बेच्नु थियो त्यही भएर मैले बुम बुम भनेको भनेर, हल्ट हल्ट त्यही भएर भने अरे ट्याङ्की दाइले पनि।
ल थिङट्याङ राजा कुरो के हो भन्नुहोस् है, तपाईँलाई आरोप लागिसकेको छ यार।
लु अब यहाँ चाहिँ युद्ध छेडिएर छ 1098, यो युद्धलाई चाहिँ चप्प लाएर एकैछिन उस गर्नु पर्यो, क्याच गर्नुपर्छ है योपटक चाहिँ।
अब अम्बिका पौडेलले बुझ्नु न सुझ्नु भिरको बाटो कुद्नु भनिसकेका रहेछन्। अब हाम्रो शिवचन्द्र सोल्टीले तपाईँको चाहिँ जब जब म एकदमै बढी हौसेको हुन्छु तब मैले बाटो बिराएका रेकर्ड प्रशस्त छन् भनेर लेखाएको रहेछ। हेर्नुहोस् पाण्डे दाई, यो बजार त अझै तपाईँको अझै एक वर्ष 2500 2800 2600 2800 हो यो बजार हेर्नुहोस्।
त्यहाँ कमेन्ट हानिदिनु न, निका कहिले बेच्ने दाइ भनेर डनलाई।
होइन होइन, निका त सल्टाइयो भन्नुपर्छ दाइ, कहाँ कहिले बेच्ने सल्टाइयो भन्नुपर्छ।
होइन, त्यो होइन, ट्याङ्की सरलाई सोध्नुपर्छ हिमालयन ब्याङ्क कहिले बेच्नु।
तर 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 मैले चाहिँ है त्यो ब्याङ्कहरू पनि एउटा एउटा गरेर चल्छन् जस्तो देखाएको छु है, 1098 चले पनि।
त्यही देखिरहेछ। अनि हेर्नु न, सानीमा त्यही भयो, सिद्धार्थ त्यही भयो, अब निकामा त्यस्तै आइरहेछ अहिले होइन।
एसबिएल
अब यस
अर्को ब्याङ्क धेरै आँखा नलागेका ती तिनवटा ब्याङ्क छन् नि, विदेशी ब्याङ्क।
निका निका थामिँदैन है 98 दाइ।
विदेशी ब्याङ्कहरू
तिनवटा विदेशी ब्याङ्क एक एक गरेर चल्छन् जस्तो लागिरहेको छ हेर्दा।
र साथीभाइहरूले ब्याङ्कलाई चाहिँ 3 गुणा 4 गुणा 5 गुणा बनाएर बेच्छु बुलमा भनेका छन् होइन, 2 गुणा भन्दा माथि चाहिँ जाँदै जान्न जस्तो लागिसक्यो, बुलै
ए
त्यस्तो भयो भने ब्याङ्कमा नि सबै फिनिस हो, एक एकवटा तान्यो
सकिन्छ कि सकिन्न जस्तो।
दुई गुणा, दुई गुणा भन्नेले 2% आउँदा
भने ब्याङ्कमा नि फिनिस।
त्यो एक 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 गरी चलाउँछन् जस्तो लागिरहेको छ।
ब्रदर के
यो तिनवटा पहिला चाहिँ तिनवटा विदेशी ब्याङ्क चलाउन नभयो हेर्नुहोस् है, सायद सुरुमा इन्डिया मात्रै चलाउँछन्।
दुईटा दुईटा तिनटा भन्दा चल्दैन।
हिजोको दिनमा पहिलाको जस्तो चले होइन, तर फरक चाहिँ देखिरहेछ ब्याङ्किङ इन्डेक्समा नि। पहिला पहिला कुमारी उठ्थ्यो
ब्याङ्क ब्याङ्क पनि त्यो 19वटै न त 19वटा हो कि कतिवटा छ, 19वटा होइन, एक एक गरी चला।
19वटा।
यसो यसो हेरेर चाहिँ एकैचोटि दुईवटा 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 यस्तो ग्रुप छ नि, जुन सिद्धार्थको सानीमाको ग्रुप थियो त्यो चल्यो होइन, त्यो निगा पनि थियो त्यो ग्रुप चल्यो होइन।
अब इबिएल एससी माथि गएर बस्यो, सानीमा र एसबिएल चल्यो, अब चल्ने भनेको एनआइसी र नबिल हो कि दाइ।
अब चाहिँ अर्को ग्रुप विदेशी ब्याङ्कको ग्रुप चल्न खोजिरहेको
अब
होइन होइन, यसो हेर तिमीले मार्केट डेप्थहरू हेर होइन, त्यो विदेशी ब्याङ्कहरू चल्न खोजिरहेको।
तर म चाहिँ अब कमर्सियल ब्याङ्कहरू सबै माथि उडेर जाओस् भन्नेमा छु होइन, किनभने मसँग किता छैन।
कि उडेर।
तर अब माहौल यस्तै हो भने चाहिँ सबै चल्दैन हेर्नुहोस्। अब कि भोल्युम झ्याप्पै आउनु पर्यो, भोल्युम आएन भने चाहिँ कमर्सियल ब्याङ्क पनि त्यही एउटा दुइटा एउटा दुइटा गरेर जोडी जोडी मिल्दै बढ्ने यस्तो छ है।
होइन, हामी ट्याङ्की सरलाई सोधौँ है, एचबिएल चाहिँ कहिले बेच्ने हो?
ट्याङ्की राजाको सुनौँ न एकछिन, ट्याङ्की राजाको बुम बुम ल। ट्याङ्की सर के हो तपाईँ साइलेन्ट यसरी बस्ने मान्छे त होइन त तपाईँ त ट्याङ्की राजा।
उत्तानो परेपछि बस्ने यसरी हो।
तर यो हाउसमा अलिक टेक्निकलको
एक
होइन, म त्यति अब नबोलौँ भनेको होइन, साथीहरूलाई पीडा होला बजार घट्या ओर्या अब होइन।
कुरा हुन्छ।
मैले सोचेको छु म कमै बोल्ने सोचिरहेको छु कि अहिले चाहिँ। अब चाहिँ म चाहिँ होइन बोल्ने कम सुन्ने बढीतर्फ म लागिरहेको छु होइन। अब
लेख्ने त्योभन्दा बढी होइन ट्याङ्की राजा।
मलाई कहिलेकाहीँ रमाइलो पनि लाग्छ होइन, यहाँनिर यसो आएर सुन्छु होइन। ज्ञान धेरै भयो कि, ज्ञान धेरै भयो, ज्ञान धेरै भयो, त्यही भएर अब केही समय सुनेर बसौँ न भनेर हो है।
किताब लेख्न पर्यो एउटा, किताब लेख्न पर्यो ट्याङ्की राजा, यसरी भएन, किताब लेख्नुहोस् एउटा यार।
ल ट्याङ्की सर, ज्ञान धेरै भयो होइन, ल ज्ञान चाहिँ अलि थोरै नै बनाम, एचबिएल कहिले बेच्ने ल त्यो भनिदिनुहोस्।
भाइ मैले एचबिएल हिजै बेचेको है, हिजै बेचेको। तिमी भन्छौ भने म बेचेको स्क्रिनसट पनि हालिदिन्छु होइन। म हिजै बेचेको होइन।
होइन, त्यो पर्दैन, तर मैले अघि तपाईँ आउने बित्तिकै प्रेडिक्ट हानिदिइसकेको थिएँ,
के हानिदिइसकेको थियो?
प्रेडिक्ट गरिसकेको थिएँ।
हो, अब त्यो बेच्ने त बेच्न किनेको बेचिहाल्थ्यो, हिजै बेचेको।
ट्याङ्कीजीले हिजै बेच्नुभयो भन्ने कुरा।
कुमारी मैले 220मा बेचेको होइन।
ट्याङ्की
मैले त अस्ति बिहिबार होइन शुक्रबार बिहानै भनिदिएको थियो होइन।
सरले
मसँग एचबिएल बाँकी थियो। एचबिएल कति 8,900 किता थियो, लगभग 9,000 किता थियो। त्यो हिजो सर्लक्क 237मा 36मा अब भिराइदियो। अब के गर्ने, अब माग्न आएँ भिराइदियो।
टपमा होइन,
अब म त अब
ट्याङ्की सर टपमा बेच्नुभयो
237, 37, 36 यस्तै यस्तैमा मैले बेचेँ। लगभग 236.71 कि यस्तै कति कति भएको थियो।
ल ट्याङ्कीजी, तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छौँ। हिमालयन बैङ्क जस्तो कबाडी बैङ्क चाहिँ यो मूल्यमा तपाईँले बेचेर उत्रिनु भयो, तपाईँको चाहिँ अब भविष्य सुन्दर छ।
होइन, अब कवाडी चाहिँ नभनौँ अब फेरि होइन, अब कवाडी चाहिँ भनि नहालौँ है।
अब डिपिएस हेर्नुहोस् न कति छ। अब हामी चाहिँ अहिले फन्डामेन्टल कुराहरूमा लागेको हुँदाखेरि हामी यस्ता कमाउनै नसक्ने, कहिले कमाएर कहिले लगानीकर्ताहरूलाई रिटर्न दिने यस्तालाई चाहिँ हामी चाहिँ अब फिनिस नै भन्छौँ। हेर्नुहोस्, कुरो बुझ्नुभयो नि। तर मसँग नि 200-400 किता त छ, तर मैले चाहिँ
त्यही भएर त मैले यहाँनिर आएर मैले नि कम बोल्न थालेँ कि अब यहाँनिर म 2-4 दिनदेखि म आउँछु, अब के बोलिरहनु, आफूलाई प्रफिट छँदैछ होइन, ठाउँमै बेचिएको छ यहाँनिर, अब के अब भनेर बोल्न छोडेको छु कि अब के बोलिरहनु, साथीहरूलाई पीडा होला के होला होइन।
होइन ट्याङ्कीजी, तपाईँले बोल्न छोड्नु हुँदैन है ट्याङ्कीजी।
अब केही बोलियो अब साथीहरू केही मेरै कुरामा लागेर कहिले बाई सेल गरिदेलान्, कसैले सेल गरिदेलान्, फेरि उनीहरूलाई गाह्रो अप्ठ्यारो पर्ला होइन। त्योभन्दा राम्रो अब आफ्नो कुरा आफैलाई छ, अब बेकारमा के भनेर नि हो खास है।
होइन ट्याङ्कीजी, तपाईँले बेला बेलामा साथीहरूलाई यसो सहयोग गर्नुपर्ने हुन्छ। यसो किन्ने बेला र बेच्ने बेला चाहिँ तपाईँले भन्नु न।
कहिलेकाहीँ यसो उचाल्न आउने हो होइन, उचाल्न आयो यसो साथीहरू उचालिदिनुहुन्छ, अब उचालिएपछि कहिलेकाहीँ पछारिन्छन् होइन।
त्यही हो ट्याङ्कीजी, तपाईँले उचाल्ने।
अब उचाल्ने बेला आउँछु म, प्रायः उचाल्ने बेला आउँछु होइन।
भनेपछि यहाँ चाहिँ ट्याङ्की
अब अहिले अब माहौलले गर्मी माहौलले सिद्धिसक्यो, अब उचालेर पनि उचालिने दमै छैन साथीहरूसँग, पैसा सब प्याक भइसक्यो, अब कहाँ कसलाई उचाल्ने त, यहाँनिर बोलेर फाइदा के त अब त।
अब यहाँ चाहिँ अब भनेपछि ट्याङ्कीजी चाहिँ बेच्नै आउनुभएको रहेछ, उहाँको कुरा सुनेर चाहिँ किनबेच नगर्नुहोस् होइन त ट्याङ्की सर? के हो?
नगर्नुहोस्, मेरो कुरै नसुन्नुहोस् क्या, मेरो कुरै नसुन्नुहोस् है।
अनि उहाँलाई पछि घाटा भयो भने कचकच पनि नगर्नुहोस् होइन त ट्याङ्की सर?
अब यहाँ आउने मान्छेहरू अब सबै त्यही हुने र है, अब सबैजना त्यही हुन् होइन। अब 2 रुपियाँ कमाउनैको लागि आउने हुन् होइन, अब त्यही उचाल्नैको लागि आउने हुन्, यहाँनिर बढ्छ भन्ने पनि उचाल्नै आउने हुन् होइन। अन्तर्वार्ता दिदिकन 27 गते के अरे साउन 27 गते बजार 3200 पुग्छ भनेर अन्तर्वार्ता मान्छेले दिन्छन्, त्यो सबै बेच्नको लागि त हो नि होइन। अब
ट्याङ्की चाहिँ अब बजारको यात्रा 2242 हुन सक्छ कि सक्दैन होला त? अब हिजोको क्यान्डल त्यस्तो छ, आजको यस्तो छ।
होइन, अब त्यहाँसम्म त 2242 चाहिँ होइन, अब 2700 माथि नै टिक्नुपर्ने हो। यदि 2700 तल टिक्यो भने बजार 2700मा टिकेर यदि मतलब त्यहीँ सस्टेन गऱ्यो भने ठिकै छ। यदि त्यहाँनिर सस्टेन गरेन र 2700लाई यदि तल 2700लाई ब्रेक गरेर तल झऱ्यो भने फेरि मार्केट अलि लामै समय साइडवेज बस्ने म देखिरहेको छु है। किन भोल्युम छैन नि त, तपाईँको भोल्युम पनि खासै छैन। हिजो एक दिनमा 11 अर्ब थियो, आज त्यो स्वाट्ट घटेर तपाईँको कति 8 अर्बमा खुम्चिसकेको छ होइन। बुल मार्केटमा यस्तो फ्ल्याक्चुएट थोरै हुन्छ, एक दुई दिनमै तपाईँको होइन 3 अर्ब त 3 अर्ब पैसा त हिजो र आजमै गायब छ होइन। हिजो बेच्नेहरूले गायब छ भनेपछि मार्केटमा अलिकति
अनि ट्याङ्की राजा, हिजो र आजमा 3 अर्ब गायब भयो, यो 3 अर्ब कुन सेक्टरबाट गायब भयो होला, यसो अनुमान लगाउन सक्नुहुन्छ तपाईँले?
सेक्टर त अब ब्याङ्किङ सेक्टरबाट पैसा लग्यो अलिअलि अब होइन। अब हाइड्रोमा नि बेचिरहेछन् होइन, त्यही त हो। हाइड्रोमा अहिले तल अझै पनि तल तल बेचिरहेछ, एकदम ठुलो ठुलो किताहरू बेचिरहेछ अहिले पनि होइन। अब ब्याङ्कमा त ठिकै छ, ब्याङ्कले अब सस्टेन गर्छ कि गर्दैन हेरौँ होइन।
नेतालाई थाहा रहेछ यार 3 वर्ष अगाडिको चार्ट भनेर।
म चाहिँ थिइनँ त्यतिखेर यो चार्ट हाल्दा चाहिँ, तर भने त्यो 3227मा निकाल्ने मान्छेले नि 3300को आश देखायो, फेरि घट्दैछ, फेरि किन भन्छ, फेरि
उसले त्यसो भन्दा 3200को निकालेकै होइन नि, उसले 3300 देख्यो भने।
होइन पर्फेक्ट हो भाइ, पर्फेक्ट। छोडिदियो यो बजारमा अहिलेसम्म, छोडिदियो छोडिदियो त्यो छोडिदियो न।
थट यति कुरा भनिदिन्छु, 3200 देखेर फेरि 3300 देख्नेले त्यो निकालेको भन्नै मिलेन नि।
मैले उसले निकालेको म त्यही त भनेको त भाइ।
कस्तो कुरा गर्छ त्यो त, झुक्केर निकाल्यो होला अनि 3300मा हेऱ्यो नि फेरि।
सुन न भाइ, सुन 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 भाइ, सुन सुन सुन, पहिलो कुरा सुन न, मैले भनेको कुरा सुन न।
त कुरा पनि कस्तो यार। मैले ठ्याक्कै बिटकोइन चाहिँ मैले चाहिँ के अरे 65,000बाट झर्छ भनेर फेरि एकचोटि 67 68 एक्सपेक्ट गरेको जस्तै भयो नि।
तिम्रो
फ्याक्ट
बजारले मान्छेलाई कस्तो बनाउँछ भनेर त्यो मान्छेबाट सुन्नु, मैले भनेको सुन, बजारले मान्छेलाई कतिसम्म हिप्नोटाइज गर्छ भनेर मैले त्यो मान्छेबाट मैले सिकिसकेँ क्या।
त्यो त उसले भन न दाइ।
लर्न फ्रम अदर्स मिस्टेक भन्छ नि भाइ, मैले चाहिँ उसको गल्तीबाट मैले सिकिसकेँ। त्यो म गर्दिनँ। मलाई टप पनि चाहिएको छैन, मलाई बटम पनि चाहिएको छैन। मेरो भ्यालु जोनमा आएपछि म किन्छु, मेरो ओभर भ्यालु जोनमा आएपछि म बेच्छु, होइन त्यति भन्नु।
तर लास्ट हावै मान्छे रहेछ यार, मैले 3200 निकालेँ भनेर 3300 देखाउने यार।
ए भाइ यार, तिमीलाई म पख म बेलुका बेलुका चाहिँ म एकछिनमा लिङ्क पनि हालिदिन्छु तिमीलाई, त्यो भिडियो नै छ मसँग। निकालेकै हो क्या भाइ, निकालेकै हो, सेल गर भनेकै हो। अनि त्यसपछि बजार भाइ
3 वर्ष यस्तो हेर हेर, बुलबहादुर मेरो पछि लागिरहेछ यो काकताली दाइ है, बिचरा लसमा भएर 3 वर्षमा 100वटा चार्ट हाल्यो, जुन मिल्यो त्यही फेरि हाल्यो यस्तो।
तिमी जस्तो मान्छे भाइ सुन भाइ, एउटा कुरा म तिमीलाई पर्सनल एडभाइस दिन्छु, सुन, पर्सनल एडभाइस के दिन्छु भन्दाखेरि तिमी फेक आइडीबाट आयो भने यस्तै च्याटहरू लेख है, अरूले लेखेको चाहिँ नपढ भन्छु मैले, बुझ्यौ नि?
थट भन्नु न, ए दिनु न मलाई एडभाइस। अँ अँ ए बुलबहादुर दाई भनेको त त्यो बजार राम्रो छ भन्दा पनि हो है, ऊ भनेको चिनेको मान्छे हो कि काकताली भन्ने हो कि एकजना पुरानो दाई हो।
ए जसुकै होस् न, बुलबहादुर, श्यामबहादुर, हरिबहादुर जोसुकै अनि भयो के भयो त, भयो के भयो त, के मिलाएको त उहाँले? लु भन त, उसलाई माथि ल्याएर सोध न, अनि पो हुन्छ त, कुरा हुन्छ क्या, फेस टु फेस कुरा गर न।
उहाँ त जहिले पनि बजार घट्ने बेला र बढ्ने बेलामा गेट हाउस पुग्नुहुन्छ यार।
भोलि मैले 2710 भनेर त्यसरी भन न कसैले,
बढ्ने बेलामा गेट हाउस राखिदियो मलाई भन्नुहुन्छ यार जहिले आउँदै।
के हो भने त्यो पर्सनल प्रब्लम हो नि त्यो त, हाम्रो प्रब्लम थोडी हो त्यो।
त्यही भन्ने यार, बुझ्नुभयो नि बुलबहादुर दाई, that's your personal problem right.
गेटमा हालिदियोस् कि सिइओ बनाइदियोस् कि कम्पनीको
जहिले बजार बढ्ने बेला भयो कि गेट हाउसमा हालिदियो यार ह्यान्जो है भन्दै आउँछ यार बढिसकेपछि।
सञ्चालक समितिमा राखिदियोस् कि त्यो हाम्रो प्रब्लम थोडी हो त्यो। आफ्नो केही छैन, अरूको कुरा मात्रै खुट्टा तानेर कति आफू खुलेआम पो भन्न सक्नुपर्छ त। यहाँ आएर बजारलाई म्यानिपुलेट नगरी खुलेआम भन्न सक्नुपर्छ। यति पनि भन्न नपाए त यो क्लब हाउसै बन्द गरिदियो हुन्छ सरकारले, त्यति भन्नु। कुनै स्क्रिप्ट तोकेर भनेको छ अहिलेसम्म?
ठिक छ, केही छैन होइन। तर हेर्नु है त्यो मान्छेले 3200 देख्दा देख्दै खास चाहिँ 3300 देखेको रहेछ कि।
11 बजीदेखि आएर म्यानिपुलेसन पनि गरेको छैन, यो किन र त्यो किन, यसो र त्यो, यो र त्यो भनेर पनि गरेको छैन होइन।
इन्डेक्स मात्रै हेर्ने, इन्डेक्स हेर्न पनि नपाए त यो देशै छोडेर जान्छ फाल्तु
त्यही भनेको हो नि। सबभन्दा न्युट्रल पर्सपेक्टिभ प्रोभाइड गरिरहेछौँ होइन? होइन डबल दाइ, तपाईँ र मैले
गर्नुपर्छ क्या ब्रदर, गर्नुपर्छ होइन। जानेको देखेको कुरा भन्नुपर्छ, मेरो लागि भनेर गर्नुपर्छ। कोही यसमा ट्रेड नलिनुहोस् भनेर भन्नु, डिस्क्लेमर पनि दिनुपर्छ। डिस्क्लेमर दिँदाखेरि हामीले त्यो हाम्रो गल्ती नै होइन नि, त्यो गल्ती
दिनुपर्छ दिनुपर्छ। त्यही डिस्क्लेमर चाहिँ आफूले घरिघरि दिइराख्नु नपरोस् भनेर चाहिँ म नेप्से अल्फामा हालिदिरहेको हुन्छु कि।
म त जहिले दिन्छु भाइ, म त जहिले
त्यही भएर तपाईँहरू जानुहोस् नेप्से अल्फामा, हेन्जो भन्नेलाई, हेन्जो भाइलाई फलो गर्नुहोस् होइन। यसो त्यहाँनिर चाहिँ हेन्जो भाइको चाहिँ लगातार अहिलेसम्म 260वटा, 260 63वटा सेयर गरिसकेको रहेछु होइन। अब त्यहीँ गएर हेर्नु होला, हेन्जो भाइको स्टप लस भएको पनि त्यहीँ देख्नुहुन्छ, प्रफिट भएको पनि त्यहीँ देख्नुहुन्छ, सब त्यहीँ छ।
मेरो मैले चाहिँ सुन भाइ, मैले टेक्निकलमा यति साह्रो हेर्दिनँ थियो होला क्या, म यस्तो साह्रो क्रेजी हुन्न थियो होला होइन।
हजुर अँ
त्यो मान्छेले गर्दा नै हो क्या म चाहिँ त्यस्तो भएको क्या।
को मान्छे?
त्यो 3227 वाला मान्छे छ नि, साला मिलाइरहेछ मिलाइरहेछ, अझै लोभ देखाउँछ यार, अझै लोभ देखाउँछ क्या, अझै लोभ देखाउँछ।
अन्तिममा 33मा लगेर फसाउने मान्छे।
कहाँसम्म लोभ दिने हो त मान्छे होइन। अनि त्यही भएर मैले चाहिँ फन्डा टेक्नो हेर भाइ, टेक्निकल मात्रै भन्नु पर भनेर भनेको कारण चाहिँ आफूले चोट खाएर भनेको त्यति हो है, पर्सनल अरू केही
अँ अँ फन्डामेन्टल हेर्नुपर्छ, एकदम एकदम फन्डामेन्टल चाहिन्छ होइन।
भोलिको लेभल पनि मेरो पर्सनल हो, मिल्यो भने म आएर सरी भनौँला, भन्छु नै, मिल्यो भने ठिक छ, के छ त, सबले कमाउँछन्।
त्यही भनेको। तर फेरि एउटा थाहा छ तपाईँलाई, मिलेन भन्यो भने कमाउँदैन, मिलेन भने मिलेन भन्छन्, मिल्यो भने चाहिँ फेरि उनीहरू टुप्पोमै गएर फस्ने है दाइ किन्नेहरू यहाँकोहरू चाहिँ फेरि।
3 दिनको हेर्छ नि त, 3 दिनको हेर्छ नि त, T+2 हेर्छन् नि त। यहाँ T+2 हेरेर को टिक्छ यार यस्तो मार्केट, कहीँ पनि टिक्दैन नि, यहाँ मात्रै होइन, जहाँ पनि त्यही हुन्छ क्या।
हो नि त यार दाइ, त्यही त,
विप्स जहाँ पनि आउँछ, मार्केटले जहाँ पनि पेनिट्रेट हान्छ, कहाँ टिक्छ भन त।
त्यही भनेको। सही हो दाइ, सही हो। अब के गरौँ, यो चार्ट अब छोडिदिएँ, अब अर्को।
नन लाइफ बढ्यो है हुन्छ, सुन, नन लाइफ बढ्यो, मान्छे कस्तो एक्साइटेड भयो होइन। म एक्साइटेड थिइनँ नन लाइफमा। नन लाइफ ठिक छ, भ्यालु जोनमै आएको छ मेरो हिसाबमा। केही रियाक्सन दिनुपर्छ क्या भोलि, त्यो बढ्ने नै भयो भने देखाउनु पऱ्यो होइन। अदर्स इन्डेक्स हेर्छौ, अदर्स इन्डेक्स त्यस्तै छ, बाइङ स्टप मात्रै गरेको हो क्या इन्स्टिट्युसनल प्लेयरले, बाइङ स्टप मात्रै गरेको हो। जुन दिन बाहिर कन्टिन्यू हुन्छ त्यो दिनदेखि हामी पनि बुलिस।
एकदम
ब्याङ्किङ 1448 मैले अघि भनेको छु कि त्यहाँबाट केही रियाक्सन देखायो म बुलिस, त्यहाँबाट रियाक्सन घटिदियो क्लोजिङमा है, म बियरिस होइन। जहाँसम्म लाग्छ यो पोलिसी आएपछि चाहिँ ब्याङ्किङ चाहिँ माथि नै जान्छ ल। डेभलपमेन्ट हेर, डेभलपमेन्टमा के छ, डेभलपमेन्ट पनि भ्यालु जोनमै छ, मेरो भ्यालु जोनमै छ डेभलपमेन्ट पनि।
डेभलपमेन्ट।
मैले आफ्नो हिसाबमा भनेको है, फेरि यहाँ कसैलाई किन्नु बेच्नु म केही पनि भन्दिनँ नि त्यस्तरी।
ठिक छ दाइ।
डेभलपमेन्ट पनि ब्याङ्किङ जस्तै छ है।
अह
फाइनेन्स हेर,
फाइनेन्स भन्नुहोस् ल।
फाइनेन्सको पनि म हेर्छु। फाइनेन्स त अब के भयो, अघि पनि भनेको मैले, एक्जिट र्याली भन्दा पत्याउँछौ तिमीले?
म भन्दै जानु न, सुन्छु पहिला।
3200को लेभल चाहिँ होइन, एक्सटेन्सन भयो भने, यहाँ एक्सटेन्सन खुब भन्छन् नि, एक्सटेन्सन भयो भने पुग्ला त्यो इलियटवालाको 3500 होइन।
के भन्छ हौ,
तर सुरुमा चाहिँ 3200को लेभलमा सुन न, ल भन न, सुन न, होइन यहाँ भनेकै छ नि त, तोकेरै भनेको छ नि त।
अरूको छोडिदिनु न, तपाईँको भन्नु न हौ, यो एक्सटेन्सन सेक्सटेन्सन भन्नु भन्नु।
हामी जसरी, हामी त को हो र होइन भाइ।
अँ को नै हो त, त्यही त।
यहाँ 3200 भने सुन, 3500 भनेको थियो मान्छेले, एक्सटेन्सन गऱ्यो भने 3500 त्यो पनि 3200 सस्टेन गऱ्यो भने फाइनेन्स 3500।
त्यो कसले भनेको भन्दाखेरि त्यही दुबईको मान्छेले भनेको, त्यति हो। हाम्रो हामीले टेक्निकल मान्ने भनेको गुरु हो है। मैले यहाँ ठुलो गफै
अरूलाई एसोसिएट गरी नगरिराख्नु त यहाँ भन्नु त्यही पनि भन्नु।
अनि भन्ने हो भने यहाँ किन उसले चाहिँ खुलेआम भिडियो हालेर यहाँ आएर प्रचार गर्ने, हामी चाहिँ नभन्नु पाउने। 6000को आस कसले देखाएको भाइ?
6000 पुग्छ पछि इन्डेक्स, तर धेरै पछि क्या।
2024को डिसेम्बर भनेर डेट तोक्ने म हो क्या।
ए त्यो चाहिँ भन्नु हुँदैन थियो होला होइन, तर भनिहाल्नु भयो।
अनि त्यतिकै रिस उठ्छ त भाइ भन्नु न।
त्यसको लागि चाहिँ टाइम ट्राभलै गर्नुपर्छ, म चाहिँ सक्दिनँ यार।
अनि कोही मिल्छ त यहाँ बजारमा होइन?
फ्युचरमै जानुपर्छ, छ कि छैन भनेर चेक गर्नु।
हाइड्रो हेर भाइ, ए के अरे होटल हेर होइन, होटल 6868 मेरो लेभल आज ब्रिच गरिदियो। अब के गर्ने त होटलमा, ब्रिचै गरिदियो त, सप्लाई नै दियो त है।
ओके अँ अह
अर्को लेभल भन्छु म हाइड्रो है।
ओके
हाइड्रो बुलिस हुनलाई 3566 65 भनौँ न,
ओके।
त्यो लेभल ब्रिच गर्नु पऱ्यो है। बुलिस हुनलाई है, बुलिस त्यो लेभल ब्रिच मात्रै होइन, त्यो लेभल सस्टेन गर्नु पऱ्यो, त्यहीँ आएर रिटेस्ट पनि गर्नु पऱ्यो।
बुलिस हुनलाई 3566। ओके।
रिटेस्ट गरेर त्यहाँ गर्नु पनि पऱ्यो है। इन्भेस्टमेन्ट हेर ल, इन्भेस्टमेन्ट पनि भनिदिन्छु
भन्दै गर्नु न, म सुन्दैछु।
110 इन्भेस्टमेन्ट 110, त्यो लेभलमा केही न केही देखाउनु पऱ्यो
ओके ओके।
इन्भेस्टमेन्ट है।
अँ
लाइफ हेर,
अँ भन्नु न, म त सबै याद छ हौ, भन्नु न।
लाइफको दुईवटा लेभल हेर,
अँ
एउटा लेभल भयो
13,000,
13,027 मैले भने लेभल, अर्को भनेको 13,027देखि तलमा 12,865
13,027। ओके।
है।
अँ
अर्को लेभल हेर, अब मेन्युको त साढे कति भन्ने यो 7,330 थियो मेरो,
अह
आज अब ब्रिज गरिदियो 20 भन न, 20, 7,320
म्यानुफ्याक्चरिङ।
मेन्यु होइन,
ओके। अह
30 भन्दा पनि हुन्छ। त्यो लेभल ब्रिज गरिदियो क्या।
अँ
त बढ्छ घट्छ मलाई थाहा छैन है, मैले मेरो लेभल भनेको।
भन्दा हुन्छ हौ त यहाँ।
माइक्रो हेर ल, माइक्रो हेर, माइक्रोको 5,097।
अँ 5097 माइक्रो। अँ त्यहाँसम्म आउने।
आज सुन, हिजो ब्रिज गरेको आज गरेन, आज ब्रेकडाउन दियो,
अँ
ब्रेकडाउन नै दियो क्या, अलिकति मतलबै राखेन क्या है। त्यस्तै नेप्सेको चाहिँ भोलि 2705देखि 10को लेभल हो मेरो।
ओके।
नन लाइफको पनि सुन्छौ?
अँ भनिदिनुहोस् नन लाइफको पनि।
नन लाइफको 13,023को लेभल
त्यहाँसम्म झर्ने देखियो।
झर्ने होइन, त्यो ब्रिज गरेपछि बुलिस, त्यसलाई सस्टेन गर्नु पर्यो।
तपाईँको जस्तै अब ब्रिज भन्नुहुन्छ, ब्रिजको अर्थ चाहिँ कसरी बुझ्ने मैले?
ब्रिज एन्ड सस्टेन भनेको छु त मैले, ब्रिज एन्ड सस्टेन भनेको छु त।
कस्तो ब्रिज? कट्नु पर्यो, छुनु पर्यो?
ब्रिज कट्नु पऱ्यो, कट्नु पऱ्यो,
कट्नु पर्यो। ओके,
कटेर सस्टेन गर्नु पऱ्यो, अनि मात्र ब्रिज।
कटेर सस्टेन। ओके, अनि
अदर्सको भने मैले,
पनि सुन्छु, भन्नुहोस्।
अदर्सको 2294, 95, 94 नै भनौँ न,
2294।
त्यहाँ सपोर्ट लिनु पऱ्यो
ओके।
बुलिस हो भने मार्केट है।
अँ
अर्को के को भने, अर्को ट्रेडिङको भनिदिउँ
ल त्यसको पनि भन्नु त।
ल। ट्रेडिङको तिम्रो 4515
4515 ट्रेडिङको।
ट्रेडिङको लागि मात्रै है, इन्भेस्टिङको लागि भनेको छैन है मैले अहिलेसम्म।
Okay okay okay.
4515 है।
अह
त्यो ब्रिज गरेर त्यहाँ माथि माथि ब्याङ्कको त भनिसकेँ मैले दिउँसोदेखि भने 1620।
4515 के हेर्नुहुन्छ हाम्रो दाइले, म हेर्नु पऱ्यो एकचोटि। 4515 भन्नु के छ हौ?
होइन, तिमी आउन मसँग, म भनिदिइहाल्छु नि भाइ, सबै भन्नु।
हट्टेरे हो, यहाँ त अनि माछाको काँडै काँडा छ त हौ, कुन क्यान्डलको रेफरेन्स लिएर 15 भन्नु हौ?
ब्याङ्किङको त हेर भाइ, ब्याङ्किङको तिम्रो मार्केटै ब्याङ्किङको इन्डेक्सै बुल जानलाई 1620 चाहिँ जानै पर्छ भाइ, 1620 चाहिँ जानै पर्छ।
अँ 1620। ओके।
यो सर्ट टर्मको लागि मात्रै भनेको है मैले, लङ टर्मको लागि भनेको होइन।
अँ ओके।
सर्ट टर्म भने लङ टर्मको त मान्छेहरूको वाक नै तिमीलाई अब नभनौँ होइन, मेरै कति छ।
अँ हो।
सर्ट टर्मको लागि ट्रेडिङको लागि मात्रै भनेको है मैले।
ओके,
त्यस्तै छ आज जस्तो डेभलपमेन्टको सुने, डेभलपमेन्टको
ठिक छ दाइ, यति कुरा चाहिँ बुझेँ तपाईँको प्रिडिक्सन यस अब जे होस् होइन, सबै एउटा ठाउँमा छ होइन।
प्रेडिक्सन प्रेडिक्सन होइन क्या, म रियाक्सन मात्रै हो क्या।
तपाईँले भन्नाले तपाईँको कुराहरू यति कुरा चाहिँ के बुझ्यो भन्दाखेरि तपाईँ अल प्लान्ड एन्ड प्रिपेयर्ड हुनुहुँदो रहेछ, यही हो सबभन्दा इम्पोर्टेन्ट कुरा
म रियाक्टिभ हो क्या भाइ, म प्रेडिक्टिभ होइन क्या। मैले प्रेडिक्सनले के गर्छ विष्णु बस्याल जस्तो म ऱ्याम्पेन्ट।
होइन। मैले भन्न खोजेको राम्रो कुरा भनेको, राम्रो कुरा गरेँ।